त्यो मैले त बाजी राखेको नि, बाजी राखेको जितेँ।
ए बाँचिराख्नु भएको थियो, जित्नुभयो?
मान्छेको नाम चाहिँ नभनौँ, त्यही 10,000 जस्तै जितेँ।
नभन्नु, किन भन्नु। हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य मदन लिम्बू हसारा। मदन सर, यहाँलाई स्वागत छ।
नमस्कार सबैलाई, नमस्कार।
होइन, तपाईँहरूको पार्टीमा के हो यो रमिता? यो तपाईँको के गर्नेलाई भन्दा देख्ने यो लाज भने जस्तो
भन्नाले
होइन, तपाईँको धरानतिर रहिलो देखिन्छ, के के छ चाहिँ नि, मलाई पद चाहियो होइन, मलाई यो चाहियो, मलाई केन्द्रमा चाहिँ यो पद राख्नु पर्यो, मलाई चाहिँ संसद बनाएर लानु पर्यो, यो देखिरहेको छ त। यो त्यसको एउटा विधि होला, पद्धति होला होइन, त्यो विधि र पद्धति अनुसार चल्नुपर्ने होला। मलाई लैजा तँलाई लैजा भनेर हुन्छ र?
यो पहिलो कुरो हर्क साम्पाङजीले हाम्रो पार्टी स्वच्छ होइन, निश्चल निष्कपट राष्ट्रप्रेमीहरू मात्रै भेला गरेको हो।
हो हो,
तर यहाँ त उही पुरानो पार्टी जस्तै भइदियो आखिरीमा, लोभी स्वार्थी होइन, उहाँले सोचेको
लोभी स्वार्थी, हजुर
जस्तै यहाँ भइराखेको छैन।
हजुर,
उहाँले चाहिँ यो पुरानो पार्टीभन्दा गइ गुजेको जस्तै हुन लाग्यो। पुरानो पार्टीमा खै छैन त, यो त पुरानो पार्टीभन्दा खत्तम गर्ने जस्तै भयो। यो समानुपातिक सिट मलाई चाहियो,
होइन, अध्यक्षले त भनिसक्नु भएको छ, भात खाऊ मेरो टाउको नखाऊ भनिसक्नु भएको छ,
भात खाऊ टाउको नखाऊ, केही नखाऊ होइन, टाउको नदुखाऊ होइन, यो को कोहरू हो होइन, मैले पनि सुन्दैछु अलिअलि।
टाउको नखाऊ। हो हो
यिनीहरू चाहिँ यिनीहरूलाई वास्तवमा यो माग्नेहरूलाई चाहिँ दिनु हुँदैन। यदि यथार्थ कुरा सत्य कुरा राम्रो गरी पार्टी चलाउँछ भने यिनीहरूले नै बिगार्छ पार्टी भविष्यमा गएर।
हो हो।
यो तै छाड मै छाड, यो मलाई चाहियो त्यो चाहियो भन्नेहरू चाहिँ यिनीहरू पुरानो पार्टीभन्दा नराम्रोहरू, यिनीहरू
होइन, पुरानो र नयाँमा के फरक देखियो र? मलाई पद चाहियो, मलाई यो चाहियो,
अझै नराम्रो पुरानो पार्टीभन्दा। पुरानो पार्टीको केही सुन्नुभएको छ? हाम्रो नबाजी किन सरलग छ, हामी त
होइन, सलक्क छ नबाजिकन। होइन, उनीहरूले बुझ्नु भएको छ, विधि हुन्छ पद्धति हुन्छ भनेको बुझ्नु भएको छ।
होइन विधि पद्धति हुन्छ बुझेको छ। हाम्रो चाहिँ अब प्राय यो माग्नेहरूले चाहिँ केही नबुझिरहेको छैन क्या, यिनीहरूलाई चाहिँ बुझाउनु पर्यो। मेरोबाट त पार्टीबाटै निष्कासित जो जो झगडा गर्छ यसमा, म अध्यक्ष भएँ, दुईजना कतिजना छ, चारजना पाँचजना कतिजना छ बगरामी गर्न
तपाईँको विचारमा चाहिँ, व्यक्तिगत विचारमा भएदेखि तर निकाल्दै जाने हो भने त तपाईँको फेरि पार्टी सकिएला नि त, सबै पार्टी होला
होइन, धेरैले बगरामी गरेको छैन नि, एक दुईजना निकाल्दा फरक पर्दैन।
एक दुईजनाले।
उहाँहरू बस्ने हर्क साम्पाङजीको पछि गएर भविष्यमा पनि झन् टाउको दुखाउँछ उहाँहरूले चाहिँ,
पार्टीलाई ठुलो खाडलमा पुर्याउने सम्भावना।
सम्भावना झन् साह्रो बर्बाद
आज त गुटबन्दी गर्न खोजेको छ अरे भन्ने पनि सुनिन्छ काहीँ काहीँ क्या, कसै कसैले त्यो पार्टीभित्रै पनि गुटबन्दी हुन सक्छ भोलि गएर।
होइन। त्यस्तो कुरा सेसन आउँछ जान्छ, तर खास खासमा चाहिँ यो अहिले नै यो बगरामी गर्नु चाहिँ यदि म भएदेखि चाहिँ कतिजना त्यो माग्नेहरू छ नि, यिनीहरूले चाहिँ भविष्यमा पार्टीले अरू खाडलमा लान्छ भनेर म चाहिँ
होइन, अध्यक्षजीले भनिसक्नु भएको छ तपाईँको अब पनि फेरि समानुपातिकमा ल्याङल्याङ जसले गर्छ त्यसलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गर्छ भनिसक्नु भएको छ।
लु त्यसरी मेरो अध्यक्षज्यूलाई एकदमै हाम्रो मन मिल्यो, यो म पनि तपाईँलाई समर्थन गर्छु।
मिल्यो है। जसले चाहिँ नि ल्याङल्याङ गर्छ समानुपातिकमा त्यसलाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन।
हजुर, अब तपाईँलाई मेरो अध्यक्षलाई सोद्धा हुन्छ जिल्लाको होइन, उहाँले मलाई समानुपातिकमा पनि बस भनेको म मानिनँ, प्रत्यक्ष पनि उठ भनेको म मानिनँ, मलाई चाहिएन।
हो, मान्नु भएन, तपाईँलाई पद चाहिएन, काम चाहियो, काम बस।
म हसारा त्यसै भएको होइन, हसारा हुनाले त्यो
हसारा भनेको हर्कको हो, फेरि पनि प्रश्न पर्नु, हसारा भनेको हर्कको हो, साम्पाङको स सा है, साम्पाङको सा र राईको रा लगेर हसारा, जङ्गबहादुर राणा जबरा भने जस्तै हर्क साम्पाङको हसारा भएको तपाईँ।
अध्यक्षज्यू रा हो
हजुर,
बिचरा अध्यक्षज्यू खाइ नखाइ होइन, अहिले समानुपातिकमा आओस् जहाँसुकै आओस्, मेरो विचारमा उहाँको एकल प्रयासले जितेको, इन्डिभिजुअल मान्छे मन पराएर यहाँ भोट दिएको छैन।
होइन, होइन, त्यो त कटु सत्य हो कि जसले जे जे भने पनि हर्क साम्पाङको लोकप्रियताले नै जे जति मत आएको छ उहाँले हो नि त, होइन?
अब त्यो जो अहिले बखेडा गर्दैछ यो पार्टी त होइन, हर्क साम्पाङ अध्यक्षज्यूलाई नै सखा पार्ने जस्तो पो लाग्यो। अब खानु त्यत्रो पार्टीमा हिँड्दा हिँड्दा अस्वस्थ अनिन्द्रा, अहिले पनि फ्रेस छैन उहाँ।
छैन छैन,
त्यो माथि खिसी आउनु भरे बिरामी भयो भने त्यो बग्रामीहरूलाई पो म त पक्रिन्छु।
हो,
त्यो बग्रामी एकछिन रेस्ट होइन, दिमाग खानेहरूलाई।
त्यो दिमाग खानेहरूलाई
पहिलो कुरो हाम्रो अध्यक्षज्यूले को कोले दिमाग खान्छ को कोले खाँदैन त्यो छानेर राख्नु पर्थ्यो, त्यो पनि हाम्रो गल्ती भयो जस्तो लाग्यो होइन।
हो होइन, आकाङ्क्षी त धेरै हुन्छन्, तर आकाङ्क्षीबाट पनि तपाईँको बन्द सूची बुझाइएको छ। बन्द सूचीमा एक प्रकारको सहमति भएरै चाहिँ नि क्लस्टर वाइज 1 नम्बर 2 नम्बर 1 नम्बर 2 नम्बर भन्दै राखेको होला होइन।
होइन, फेरि क्लस्टर वाइज जानु पर्छ, त्यो बुझेको पनि छैन होला हौ। त्यो बग्रामी गर्ने कति 4-5 जना छ, मैले त त्यस्तो त्यस्तो भन्छ, नाम चाहिँ
होइन, बेसिक नलेज पनि देखिएन क्या श्रम संस्कृति पार्टीमा
नाम थाहा भयो तपाईँहरूलाई को को हो?
होइन। नाम त अब थुप्रै होला नि होइन, यहाँ किन भनिरहनु पर्यो। तर पनि जे जति श्रम शक्ति पार्टीमा लागेका छन् हर्क साम्पाङ र अरू एक दुईजना बाहेक श्रम शक्ति पार्टीमा लाग्नेहरूको बेसिक राजनीतिक बेसिक नलेज, राजनीतिमा चाहिँ विश्व भू राजनीति होइन, भू राजनीतिको प्रभाव होइन, यो पनि देखिएन क्या। भू राजनीतिले कसरी प्रभाव पार्छ, भू राजनीति भनेको के हो होइन, राजनीतिक बेसिक नलेज नभएकाहरूले आज रडाको र रैलो गरेको देखिरहेको छ क्या।
त्यही बग्रामी गर्नेहरू त्यही नबुझेर होला, भू राजनैतिक, इन्टरनेसनल भू राजनैतिक होइन, विदेशसँगको नीति होइन। मलाई जहाँसम्म लाग्छ जोहरूले बग्रामी गर्दैछ त्यो केही पनि थाहा छैन, उहाँहरूलाई चाहिँ बनाउनु हुँदैन भन्ने मेरो चाहिँ। उहाँहरूलाई यदि भू राजनीतिकहरू बुझेको भए विदेश नीति के के हुँदैन थियो, अनि उहाँहरूलाई चाहिँ के थाहा छैन।
त्यस्तो हुँदैन थियो होला।
अनि मेरो चाहिँ सक्दो मेरो सल्लाह चाहिँ उहाँहरूलाई चाहिँ बनाउनु हुँदैन।
होइन, तपाईँ हर्क साम्पाङले थपेर नयाँ पद बनाएर दिने बाँड्ने पनि होइन। तपाईँको जम्मा पाएको 4 सिट छ, 4जना पठाउनु छ होइन, क्लस्टर वाइज पनि पठाउनु पर्नेछ होइन, सबैलाई समेट्नु पर्नेछ, चित्त बुझाउनु पर्नेछ।
4 सिट छ, क्लस्टर वाइज हेर्नुपर्ने छ, पठाउनु पर्नेछ।
अब 110वटा चाहिँ समानुपातिक श्रम शक्ति पार्टीले पाएको भने सबैलाई दिनुहुन्थ्यो नि उहाँले। हर्क साम्पाङले उबारेर आफूलाई राख्छु नाफा राख्छु भन्ने कुरो हुँदैन थियो।
फेरि उहाँले भने
सुन न, व्यापार हुन्थ्यो भने अलिकति सबैलाई दिएर अलिकति उबारेर म नाफा राख्छु, थोरै चाहिँ मलाई यसो गोजीमा हाल्छु पैसा भन्ने पनि हुन्थ्यो होला। त्यो हर्क साम्पाङले आफू राख्नु पनि मिल्दैन होइन, आफ्नो मान्छे राख्ने पनि भएन। गरेपछि 110वटा सिट आएको भन्दा उहाँले सबैले तँलाई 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 110वटा दिइहाल्नुहुन्थ्यो नि होइन र।
त्यही त भाग नै पुगेको छैन। क्लस्टरमा जना 5-6 जना कति छ होइन, दलित होइन, दलित सलित के छ 4 जना मात्रै छ होइन,
4जना भएको छ। त्यसमा तपाईँको आदिवासी जनजाति, खस आर्य, मधेसी, मुस्लिम, थारू, दलित, अल्पसङ्ख्यक होइन, त्यही त खस आर्य, त्यतिलाई पुऱ्याउनु परेको छ क्या, त्यति क्लस्टर मिलाउनु परेको छ।
थारू दलित आर्यन खसारे, अब सिट छ 4वटा छ मान्छे।
त्यो पनि तपाईँको पुरुष आदिवासी जनजातिबाट पुरुष क्लस्टरबाट, आदिवासी जनजातिबाट महिला क्लस्टरबाट, तपाईँको खस छेत्री ए खस आर्यबाट चाहिँ तपाईँको महिला क्लस्टरबाट, पुरुष क्लस्टरबाट, मधेसीबाट पुरुषबाट, महिलाबाट होइन, थारूबाट महिलाबाट पुरुषबाट, दलितबाट महिला पुरुषबाट होइन, मुस्लिमबाट, अल्पसङ्ख्यकबाट, पिछडिया वर्गबाट, अनि कतिवटा पुऱ्याउने। अनि फेरि नबुझ्नेहरूले, राजनीतिको बेसिक नलेज नहुनेहरूले फेसबुकभरि रङ्ग्याउँछन् क्या, फल्नालाई पठाउँदा राम्रो, ढिस्कानालाई पठाउँदा राम्रो, बन्द सूचीमा को कोलाई पठाएको छ, त्यसको चाहिँ नि विधि पद्धति के छ, निर्वाचन ऐनमा के लेखेको छ, त्यो नबुझ्नेहरूले फल्नालाई सिफारिस गरेको छ, ढिस्कानालाई सिफारिस गरेको छ, यहाँ चाहिँ रमिता देखाएको छ फेसबुकको पुरा प्रोफाइलभरि है, पेजभरि।
यो त्यही त बडो अप्ठ्यारोमा, तर यो बग्रामी नगर्नुपर्ने थियो होइन। फेरि उहाँको पहिल्यैदेखि के छ भने निष्कपटहरू होइन, अलिकति स्वच्छ छवि भएकोहरू। हाम्रोमा त ऊ पनि छैन नि। म जस्तो सेन्ट्रल कमिटीको भयो भने म श्रमदाता नै हो क्या।
हो हो हो
हामी चाहिँ त्यो वाइजमा गएन हौ। यो बग्रामी गर्दैछ है, मैले पनि सुनेको है, को कोहरू रहेछ नाम सुन्नु पाए हुन्थ्यो।
हो हो हजुर
अब म अहिले बिजी थिएँ, आजदेखि म न्युज हेरेर भन्छु।
हजुर भन्नुहुन्छ। अब दार्चुलामा तपाईँहरूले पुल बनाउँदै हुनुहुन्छ, त्यहाँ त के विवाद भनेर कुरा उठायो त?
हजुर, आए यो सबै यो वाहियात वाहियात कुराहरू केही कसैले मैले सुन्दैछु इन्डियाले दिएन, कुरै उठेको छैन, आगै बोलेको छैन, भात पाक्यो कसरी भन्ने, कुरै भएको छैन, इन्डियाले दिएन, यो भएन त्यो भएन होइन।
होइन, यहाँनिर कुरा गर्छ गाग्राको बुझ्छ आगराको भने जस्तो तपाईँको श्रम शक्ति पार्टीले बनाउन लागेको चाहिँ तपाईँको नौघाटमा रहेछ होइन, तर चर्चा चाहिँ ब्यासको दुम्लीमा, ब्यासको दुम्लीमा चाहिँ तपाईँको त्यहाँ चाहिँ विवाद ठाउँै हो, इन्डियाले नदिएको हो, त्यो पहिलादेखि नै हो, नेपाल सरकारले बनाउन खोजेको पनि हो होइन।
ब्यास गाउँपालिका दुम्लीमा।
इन्डियाले चाहिँ त्यहाँ सुरक्षा खतरा देखाएर त्यहाँ बनाउन रोकेकै हो ब्यासको दुम्लीमा चाहिँ। तर तपाईँको नौघाट 1मा चाहिँ अहिले तपाईँहरूको पार्टीले बनाउने चाहिँ झोलुङ पुल त्यहाँ हो नि त नौघाटमा, जो सिमानाभन्दा 60 किलोमिटरभित्र पर्छ अरे भनिएको छ। हामीले म्यापमा हेर्दा पनि त्यही देखिन्छ नौघाटमा।
अहिले यस्तो छ हौ, त्यो अहिले हामीले केही गर्नै गरेको छैन।
हजुर
त्यहाँ गएर हामी सर्वे गर्दैछौँ कहाँ बनाउने हो। इन्डियाको बोर्डर त्यहाँ 4-5 ठाउँ रहेछ बनाउनु पर्ने पुल, कुनै नेपालभित्र पनि छ।
हो हो छ हो,
अब इन्डियासँग सहमति भयो होइन, इन्डियाले स्वीकृति दियो भनेदेखि हामी त्यही बनाउने हो।
ब्यासमै बनाउने, ब्यासको दुम्लीमै बनाउने हो,
अब कहीँ पनि उहाँले दिएन भनेदेखि जुन नेपालभित्र छ नि नौघाटमा त्यहाँ बनाउने हो, त्यति त हो।
नौघाटमा बनाउने। इन्डियाले स्वीकृति दियो भने राम्रो भइहाल्यो होइन।
हजुर,
यो चाहिँ अन्तर्राष्ट्रिय कूटनीतिक पहल गर्नु पर्यो होला होइन।
अब हाम्रो पार्टीले चाहिँ त्यहाँ बनाउँछ, बन्छ। अहिलेसम्म अध्यक्षज्यूले जे गर्छु भनेको छ त्यो पुर्याइराखेको छ र पुग्छ पनि,
पुरा हुनुभएको छ, त्यसमा अध्यक्षले साथ दिने तपाईँहरू जस्तो मान्छे भएर पनि हो होइन, श्रमदाताहरूले गर्नुभयो।
पुग्छ पनि। उहाँको भिजन, उहाँको राम्रो छ विचार सोच।
अब यो पार्टी चाहिँ अहिले राष्ट्रिय पार्टी बन्यो, यसलाई के अपेक्षाकृतै हो मान्नुहुन्छ कि अनपेक्षित मान्नुहुन्छ, के मान्नुहुन्छ यसलाई चाहिँ?
होइन, यो त 25-30 सिट, कम्तीमा 25-30 सिट आउँछ भन्ने मलाई अड्कल थियो, अनुमान आशा गरेको थियो होइन।
अड्कल थियो, अनुमान आशा गरिएको थियो।
तर यसपालि सुनामी नै ल्यायो क्या।
7 सिट म चित्त बुझाउनु पऱ्यो अहिले।
हामीले 7 सिट धेरै आएको यो सुनामीले गर्दाखेरि हेर्दा उता हेर्नुहोस् न, किन मन नपाए पनि गयो, घरै भत्क्यो होइन,
ए सुनामी हेर्दा होइन, तपाईँको राजसभा घन्टी पार्टीको त तपाईँको उम्मेदवारको उम्मेदवारी खारेज भएको मान्छेले सम्म जित्यो। यहाँ उम्मेदवारी हेरेन क्या, को को उठेको छ होइन, उसको एजेन्डा के छ, सिद्धान्त के छ भने त्यो नबुझिकन नगरेर चुपचाप घन्टी छाप गरे क्या
जित। यो साधारण तरिकाले चल्ने भने 25-30 सिट आउनुपर्ने, यो सुनामी आएको हुनाले
हो। यदि राजसभाको सुनामी नआइदिएको हुन्थ्यो भने 25-30 सिट आउँथ्यो है।
सिट आउँथ्यो आउँथ्यो आउँथ्यो, त्यसमा दुई मत छैन।
अनि तपाईँको नेक टु नेक तपाईँको कम्पिटिसन गयो नि त, तपाईँको इलाममा होइन, धनकुटा, तपाईँको पाँच थर, मोरङतिर धेरै ठाउँ तपाईँको कडा प्रतिस्पर्धा भयो माटोले
अहिले हेर्नुहोस् त एमालेको गढहरू सबै भत्काइदिउँ त हामीले, बुझ्नुभयो नि।
हो। अनि इलाममा तपाईँको थोरै मात्रै 200-300 मतले हार्नु पऱ्यो माटो होइन, हारे।
म
कडा प्रतिस्पर्धा हो नि त,
त्यसो कडा पर्छ धन्न हामीले राप्रपालाई जित्यौँ होइन।
जित्यो। झन्डै विघटित माओवादीलाई झन्डै झन्डै भेट्यो, अलिअलि भेटेन। होइन त्यहाँ पहिलाको त
र हामी फेरि 3 महिना कति 3 महिना 4 महिना सुरुवात
होइन 3-4 महिनाको यो अन्तरालमै यति भयो
अन्तरालमा यति भयो। पुरानो पार्टीहरू जस्तै भए त 50 सिट 60 सिट आउँथ्यो क्या हो,
होइन। तपाईँको यहाँ चाहिँ त्यहाँदेखि के अरे हाम्रो नागरिक उन्मुक्ति पार्टी होइन, तपाईँको मधेसवादी दलहरू सबै जिरोमा गए।
जिरोमा गए। अनि यसमा त गर्व मान्नुपर्छ।
होइन, रेशम चौधरीहरू जस्तो मधेसका ठुल्ठुला अर्जङ्ग नेता भनिएकाहरू तपाईँको सिटबिन हुन पुग्यो।
त्यस कारणले खुसीले गदगद भएर मैले चिया बिस्कुट पार्टी दिँदैछु, आउनुहोस् है।
कहिले दिँदै हुनुहुन्छ?
अब अध्यक्षलाई कहिले हाम्रो टाइम मिल्छ, म एक्लैले
अध्यक्ष आएपछि अध्यक्ष आएपछि नि हो चिया बिस्कुट चाहिँ?
होइन, अध्यक्ष भन्नाले हाम्रो यो जिल्ला अध्यक्ष, जिल्ला अध्यक्षलाई सोध्नु पऱ्यो नि।
ए जिल्ला अध्यक्ष
त्यो उहाँ आएपछि चाहिँ चिया बिस्कुट पार्टी, मेरो खुसीको सीमा रहेन जितेको उपलक्ष्यमा होइन।
जितेको उपलक्ष्यमा।
अनि उता हर्क साम्पाङजीलाई पनि सुरुमा त उसले लिड गर्दै थियो नि, मान्छेहरू अतालिरहेको थियो नि, कुरा नबुझी
हो गरिराखेको है के हो कसो भन्दै।
कुन ठाउँबाट कति आउँछ, कुन ठाउँबाट बजारबाट कति आउँछ, गाउँबाट कति आउँछ भन्ने कुराहरू केही अड्कल नगरी, अनुमान नगरी। म त ढुक्कै थिएँ, मैले त बाजी राखेको नि, बाजी राखेको जितेँ।
ए बाँचिराख्नु भएको थियो, जित्नुभयो?
मान्छेको नाम चाहिँ नभनौँ, त्यही 10,000 जस्तो जितेँ त्यस चिया पार्टी।
नभन्नु, किन भन्नु? ए त्यही 10,000का पार्टी, त्यही चिया पार्टी त्यसले
ऊ चाहिँ हाम्रो अध्यक्षज्यू हार्छ भन्ने, म चाहिँ जित्छ भन्ने,
ए
बाजी पनि राखेको जित्यो।
जित्यो, बिट पनि जित्यो है।
मैले चाहिँ डबल दिएको,
ए
10को 20,
10को 20 दिन्छु भन्नुभएको थियो, उसले चाहिँ 10 दियो,
20। म हारेको भए उसले 20 लान्थ्यो।
20 लान्थ्यो।
अलिअलि पकेट खर्च पनि हुँदो रहेछ यो चुनावतिर त।
राम्रो अनुमान गऱ्यो भनेदेखि त पकेट खर्च पनि, यो मन्दीको बेला पकेट खर्च पनि पायो।
है
अनि म पनि जाँदैछु उता दार्चुला, तर यो उमा होइन, के भन्छ,
कहाँ? दार्चुला जाँदै हुनुहुन्छ श्रमदानमा होइन?
होइन होइन, एडभान्स टोली क्या, रेखे टोली भन्छ नि, सर्वे टोली, त्यसमा त जाँदिनँ म चाहिँ, कामै गर्नु।
ए एडभेन्चर सर्वेको लागि। ए पछि चाहिँ
पछि 10-15 दिन बस्ने गरी
ए श्रमदान गर्नको निम्ति
श्रमदान गर्नेको निम्ति सुवर्ण लिम्बू चिन हुन्छ नि, उहाँ हामी सल्लाह भएको छ, 10-15 दिन उतै गएर बस्ने काम गर्ने होइन।
हो। ए
अब जे होस् 10-15 दिन बस्ने गरी जाँदैछु।
बस्ने गरी जाने। त्यहाँ विकट ठाउँ रहेछ।
मेरो विचारमा त्यहाँनिर हाम्रो अध्यक्षले गर्दाखेरि हजारौँ हजार मान्छे आउँछ जस्तो लाग्छ हौ त्यहाँनिर। डोनेसन पनि यति उठ्छ।
धेरै उठ्छ उठ्छ, अहिले नै उठिसक्यो धेरै
र अब म त अध्यक्षज्यूलाई मेरो सल्लाह यहाँबाट, हाम्रो नेपालभरि बाटोघाटो पुल यस्तै निर्माणमा लाग्नुपर्छ जस्तो लाग्छ मलाई।
लाग्छ। पक्कै पनि जो जो जित्नु भएको छ प्रत्यक्षबाट होइन, उहाँ जित्नेहरूलाई तपाईँको तुरुन्त होइन भौतिक पूर्वाधार निर्माणको निम्ति होइन, जस्तो आरएनजी ध्रुवजी होइन हुनुहुन्छ, उहाँले तुरुन्त चाहिँ भौतिक पूर्वाधार निर्माण कहाँ बाटो भत्किएको छ बनाइहाल्ने होइन, मान्छे श्रमदान लगेर स्वास्थ्य चौकी बनाउने, के पुल बनाउने
अशक्तहरूलाई स्वास्थ्य, स्कुल होइन, बाटोघाटो, स्वास्थ्य चौकीहरू कहाँ कहाँ कमजोर छ होइन, पुल निर्माण गर्ने, पानी पाइप ल्याइदिने। अब धरानमा मात्रै होइन, अब उहाँ चाहिँ इन्टरनेसनल नेसनल हामी पार्टी बन्यौँ नि, अब हामी नेसनललाई नै हेर्नुपर्छ।
हो, देशैभरि हेर्नुपर्छ।
देशैभरि यही काम गऱ्यो भनेदेखि भविष्यमा राम्रो हुन्छ जस्तो लाग्छ। यो चाहिँ मेरो सल्लाह उहाँलाई, अरू उहाँको।
हस्, thank you sir.
नमस्ते।